नमस्कार, संवाद श्रृङ्खला हेलो सांसदमा तपाईँलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। संवाद श्रृङ्खला हेलो सांसद सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ। विशेषतः संसद र सांसदलाई जनतासँग अनि जनतालाई संसद र सांसदसँग उत्तरदायी बनाउने उद्देश्यले सामुदायिक सूचना नेटवर्क सीआईएनले यो कार्यक्रम संवाद श्रृङ्खला हेलो सांसद उत्पादन तथा प्रसारण गर्दै आएको छ। आजको संवाद श्रृङ्खला हेलो सांसदमा हामीसँग संवादका लागि हुम्लाबाट निर्वाचित सांसद जयपति रोकाया हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ मान्यज्यू।
नमस्कार, धन्यवाद लील प्रसादजी।
पछिल्लो समयमा बाजुरा र हुम्लाका नागरिकको बीचमा सीमा विवाद भयो र त्यो विवाद समाधानको लागि प्रहरी प्रशासनले पनि काम गरिराखेको, सरकारले र राजनीतिक रूपमा पनि तपाईँहरू संवाद गरिराखेको अवस्था त्यो कहाँ पुगिरहेको छ, त्यहीँबाट अगाडि बढौँ छलफल।
हुम्ला र बाजुराको सिमानाको विवाद सम्बन्धी रानीसैनको रानी खर्क, वास्तवमा रानीसैन पछि हो, रानी खर्क हो।
रानीसैन
त्यहाँ चाहिँ अब हाम्रो विशेष गरी हुम्लाका हिजोको स्याडा गाविस, खँगाल गाउँ गाविस र ती आसपासका मुचु गाविस पनि त्यहाँ पशुवस्तु चौरी गाई राख्ने भएको हुनाले हाम्रो हुम्लामा त्यसलाई खर्क भन्छन्। रानीसैन पछि नाम पछि परिवर्तन गरेको, वास्तवमा रानी खर्क हो। अहिले रानी खर्क र हाम्रो हुम्लाको बारेमा थोरै सीमा सम्बन्धीको दुई जिल्लाको विवाद भएको छ। त्यो विवादमा अहिले एउटा प्राविधिक टिम हाम्रो सरकारले बनाएको छ।
सरकारले पनि पठाए बनायो,
त्यसले अध्ययन गरिरहनु भएको छ उहाँहरूले। त्यो अध्ययनपछि हामी पनि आफ्नो चरणमा लोकल लेभलमा पनि हाम्रो दुई गाउँपालिकाका साथीहरू पनि बसिरहनु भएको छ र यो हाम्रो दुइटै जिल्लाका समन्वय प्रमुख पनि एक चरणको वार्ता गरिरहनु भएको छ र हामी पनि, म लगायत हाम्रो बाजुराको मेरो आदरणीय नेता जनक दाई र म पनि हामी एक चरणमा बसिरहेका छौँ।
सांसदहरू पनि,
यसमा हाम्रो पूर्व मुख्यमन्त्री जीवनबहादुर साई पनि बसिरहनु भएको छ अनि हाम्रो बद्रीजी नेपाली कङ्ग्रेसको पूर्व सहमहामन्त्री र मन्त्रीज्यू पनि लागिरहनु भएको छ।
पूर्व मन्त्रीमा पनि। अब त्यो दुईटा विषयमा पहिले किन विवादहरू भएन अथवा भएर थाहा भएन, अहिले किन फेरि त्यो अलि सतहमा आयो?
यो पहिला पनि त्यति धेरै चर्चामा आएको थिएन,
विवाद चाहिँ हुन्थ्यो कि हुन्थेन पहिले?
विवाद थिएन, हुँदैन थियो।
थिएन
आफ्नै ढङ्गले बाजुराका दाजुभाइहरू पनि गएर त्यहाँ पशुवस्तु पाल्ने, हुम्लाका साथीहरू पनि पशुवस्तु पाल्ने गर्थे। त्यस्तो विवाद थिएन पहिला। तर अहिले अब यो यसलाई कता कता के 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 अब यो त्यसलाई यो पर्यटकीय सम्भावना
भनेको त्यो ठाउँ चाहिँ असाध्यै राम्रो र मनमोहक भएको कारणले कसको पर्ने भन्ने भयो क्यारे
असाध्यै राम्रो छ, असाध्यै राम्रो छ। त्यसैले त्यो यो राम्रो देखेर नै यो रानी सैन भनेर भनेको हो कि जस्तो लाग्छ मलाई।
रानी सैन।
रानी सैन वास्तवमा रानी खर्क हो त्यो।
अब यदि त्यो नाप नक्सा हेरेर कता पर्दो रहेछ भन्ने कुरा त एकैछिन त्यो खुट्याउन सकिन्थ्यो होला नि त। यति लामो अध्ययन यस्तो खालको संवाद किन गरिरहनु पर्ने?
त्यो यस्तो छ हजुरको कुरो के छ भने वास्तवमा यो सीमा सम्बन्धीका कुरा तपाईँ हामीले भोगेका कुरा हुन्, हामीले देखेका कुरा हुन् र अनुभव पनि भएको कुरो हो। सीमा वास्तवमा कि नदी ढलो हुन्छ कि पहाडका टुप्पाहरू हुन्छन् र हाम्रो पनि वास्तवमा बाजुरा र हाम्रो सिमाना कवाडी नदीले छुट्याइदिएको छ।
कवाडी
कवाडी नदीले, कवाडी नदी पारिपट्टि बाजुरा, वारिपट्टि हाम्रो हुम्ला छ। र यो गुगलको नक्सा तयार गर्दाखेरि कता कता अब के भएको यो मलाई ठ्याक्कै यकिन चाहिँ छैन,
त्यो जस्तो जग्गा कता पर्ने भन्ने कुरा अहिलेसम्म प्राविधिक रूपमा त्यहाँ कुनै अध्ययनै नभएको रहेछ।
अध्ययनै नभएको।
अनि तपाईँहरूको संवादमा अहिले कुन कुन विकल्पमा छलफल भइरहेको छ त, कसरी यसलाई समाधान गर्ने भनेर?
अब यस्तो कुरो के हो भने अहिले अब यो जुन यो सीमा सम्बन्धीको प्राविधिक टिमले पनि अहिलेसम्म अध्ययन गरेर बाहिर नआइरहेको अवस्था छ। अब बाजुराका साथीहरू र हुम्लाका हामी जो जति छौँ हामीले नदी ढलोलाई नै सिमाना मानेर सबैले उपभोग गर्ने गरी मिलाउनु पर्छ जस्तो लाग्छ मलाई।
त्यो नदी ढलो मान्दाखेरि चाहिँ कता पर्ने भयो?
नदी ढलो पर्दाखेरि अब आधा हुम्लाको हुन्छ, आधा बाजुराको हुन्छ।
अनि अर्को विकल्प चाहिँ के छलफल भइरहेको छ?
अर्को विकल्पमा छलफल भएको छैन।
नदी ढलो नै,
नदी ढलो नै सिमाना हुनुपर्ने हो र हुन्छ पनि त्यो।
अनि जस्तो तपाईँले समन्वय प्रमुख तहमा र स्थानीय सरकार अथवा स्थानीय राजनीतिक दलको बिचमा पनि छलफल चलिराखेको भन्नुभएको छ, त्यतातिरको र यता तपाईँहरूले गरिराखेको छलफलको तालमेल भइरहेको छ कि छैन?
तालमेल भइरहेछ। हामी दुइटै जिल्लाका समन्वय प्रमुखले मध्यस्थकर्ताको भूमिका खेलिरहनु भएको छ।
त्यही नदी ढलोकै विषयमा
उहाँहरू अब अहिले अब यो सबैलाई स्थानीय सरकारलाई बजेट ल्याउने उसले गर्दाखेरि समयको तालमेल नमिल्दाखेरि अहिले वार्ता भइरहेको छैन र अब हामी तुरुन्तै वार्तामा बस्छौँ।
त्यहाँ सुरुमा झडप भएर केही व्यक्तिहरू त घाइते भएर उपचारको अवस्थामै पनि अहिले हुनुहुन्छ होइन? त्यो अवस्था आउनुमा दोष कसको हो त? अब सङ्घीय सांसदको रूपमा तपाईँको भाग कति हो, अथवा प्रदेश सांसद अथवा त्यो क्षेत्रका नागरिक जसले चाहिँ यो हुलज्जत गरेर मान्छेहरूमा मारपिटको त्यो ढङ्गमा उत्रिनु भयो, के भइदिएको भए सायद त्यस्तो विवाद हुन्थेन, चोटपटक लाग्थेन?
अब यो यस्तो कुरो के भने यहाँ थोरै पत्रकार साथीहरूले पनि अलि उचालिरहेको अवस्था छ। कता कता अब यो गत सालबाटै यो अलिकता हाम्रो विवाद आइरहेको थियो। बाजुराका साथीहरूले यो सामाजिक सञ्जालमा रानीसैन हाम्रो भनेर जुन यो सामाजिक सञ्जालमा जसरी उहाँहरूले बाहिर ल्याउनु भएको थियो र अहिले फेरि विवाद सुरु कहाँबाट भयो भने यो हुम्लाको जमिनमा प्रहरी चौकी राख्ने भन्ने कुरोमा त्यहाँबाट सुरुवात भएको हो। प्रहरी चौकी राख्नु छ भने दुईटा जिल्लाको समन्वय गरेर
त्यो हुम्लाको जमिनमा प्रहरी चौकी राख्ने भनेर कसले अगाडि बढाएछ?
बाजुराको स्थानीय सरकार के अरे प्रदेश सरकारले बजेट विनियोजन गरेको र त्यो चौकी राख्ने कुरोमा पनि केन्द्रीय सरकारसँग समन्वय नभइरहेको र अस्ति हजुरले पनि सामाजिक सञ्जालमा आएको कुरो सुन्नुभयो होला। प्रहरी महानिर्देशकज्यूले यो चाहिँ यो के भन्छ यो केन्द्रीय पुलिस प्रशासनलाई थाहा नभइरहेको, गृह सचिवले पनि विज्ञप्ति निकाल्नु हो। त्यसरी यो समन्वय नभइकन सङ्घ सरकारसँग समन्वय नभइकन प्रदेश सरकारले चाहिँ आफ्नो मनोमानी ढङ्गले बाजुराको सुदूरपश्चिमको सरकारले बजेट विनियोजन गरेर त्यहाँ अस्थायी प्रहरी चौकी राख्ने अनि त्यहाँ पोस्ट राख्ने भनिसकेपछि हुम्लाका साथीहरूले त्यहाँ चाहिँ प्रहरी चौकी राख्नु छ भने दुइटै जिल्लाको समन्वयमा राखौँ न,
त्यसो भए अहिलेसम्म किन गर्नु भएन त?
भइरहेछ।
रानी सैनको बारेमा झैझगडा परेपछि त्यो मारपिट भएपछि मात्रै किन यति धेरै बाहिर बहस भयो?
अब यो
पहिले चाहिँ त्यहाँ दुइटै जिल्लाले पर्यटन क्षेत्रको लागि यति गरे, रानीसैन क्षेत्र यस्तो राम्रो छ, त्यहाँको सांसद, त्यहाँको नेता, त्यहाँको सरकारले यस्तो गर्यो भन्ने कुरा किन आएन?
कुरो यस्तो भयो, कुरो के भयो भने हजुरको जसरी बाजुराले प्रहरी चौकी राख्ने कुरोमा एकलौटी मनमानी ढङ्गले नगरेको भए यो पर्यटकीय प्रवर्धन गर्नका लागि पर्यटकीय क्षेत्रलाई अझ राम्रो व्यवस्थित बनाउनका लागि हामी वास्तवमा भन्ने हो भने दुइटै जिल्लाको समन्वय चाहिँ नभएकै हो। यसले गर्दाखेरि यति ठुलो विवाद भएको हो। यदि समन्वय भएको भए हिमाली गाउँपालिका र तपाईँको हाम्रो लगभग लगभग ताजाकोट, त्यसपछि खारपुनाथ, सर्केघाट, सिमकोट र नाम्खा 6वटा गाउँपालिकाको हाम्रो सिमाना जोडिएको हो।
छवटै पालिका जुटेको भए त आज रानीसैन कुन ठाउँमा पुगिसक्थ्यो होला? त्यहाँबाट त्यहाँका मान्छेले कति फाइदा लिइसक्थ्यो होला?
त्यहाँ चाहिँ अत्यन्तै अहिले पछि यो जडीबुटी चाहिँ असाध्यै राम्रो हुन्छ त्यहाँ। त्यो पहिला अब यो खासै पर्यटक सम्बन्धीको अवधारणा आएको थिएन र अहिले पछिल्लो चरणमा अब त्यहाँको सिन हेर्दाखेरि त्यहाँको त्यो जुन पाटनको जुन सौन्दर्य हेर्दाखेरि अब यसलाई पर्यटकीय क्षेत्र प्रवर्धन गर्नुपर्छ भन्ने जसरी अब अहिले अब हामी दुइटै जिल्लाका सबै गाउँपालिकाका बाजुराको हिमाली, त्यो त्यति मात्र होइन, त्यो त बझाङसँग पनि जोडिएको छ।
त्यो चेत चाहिँ आयो। अब
सैपाल हिमाल भनेको तपाईँको तिनवटा जिल्लाको सिमाना हो। उतापट्टि बझाङ, यता बाजुरा, यता हुम्ला। अझ त्यसको सिमाना बढी चाहिँ हुम्लातिर पर्छ।
तीन जिल्लाका को बिचमा अब यसलाई कसरी राम्रो बनाउने भन्ने बारेमा चाहिँ अहिले छलफल त्यति धेरै भइरहेको छैन, विवाद चाहिँ कसकोमा पार्ने तेरो मेरो भन्नेमा चाहिँ झैझगडा परिराख्या, तर यसलाई कसरी राम्रो बनाउने र तिनै जिल्लाले फाइदा लिने भन्ने बारेमा भइरहेको
भइरहेको छ। अब हुन्छ, अब हुन्छ। त्यो पनि वास्तवमा जिल्ला लेभलको भएको होइन, स्थानीय लेभलमा। त्यहाँ चाहिँ त्यो अब हाम्रो हुम्लाका साथीहरूले पनि हाम्रो सामुदायिक वन दर्ता गरेका रहेछन्। त्यो अधिकार बाजुराले खोज्न लाग्यो भनेर हुम्लाका साथीहरूले विरोध गरे र बाजुराका साथीहरूले के गरिदिनु भने त्यो त्यहाँको उपभोग गर्ने भन्दा पनि पहिला चौकी स्थापना गर्ने जुन जमर्को गर्नु हो, त्यसले गर्दाखेरि बढी ठुलो विवाद ल्याएको हो।
अब त्यहाँ सशस्त्र र नेपाल प्रहरीको त्यो मिश्रित टोली त्यहाँ अहिले बसिरहेको छ। फाइदा के हुन्छ अब तीन जिल्लाका मान्छेहरूलाई? बाजुरा, बझाङ र
बझाङको त त्यति पर्दैन सर, विशेष गरी हुम्ला र बाजुरा।
हुम्ला र बाजुरालाई के फाइदा हुन्छ अब?
अब त्यहाँ चाहिँ
कि अझै पनि अब त्यहाँबाट लखेट्नुपर्छ भन्ने नै लाग्ने हो?
छैन, त्यो होइन,
किनभने हामीले सुनेको त्यो क्षेत्रबाट चोरी तस्करीका केही घटनाहरू पनि भयो भनेर बाहिर कति कति आएको पनि सुन्यो।
यो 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 अलि अब यो गलत कुरो हो होइन। यो चोरी सिकारी गरेर हुन्छ भन्ने कुरो गलत कुरो हो। यसलाई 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 गलत भाष्य चाहिँ प्रयोग गर्न हुँदैन कुनै पनि, चाहे त्यो बाजुराका साथीहरू हुन् चाहे हुम्लाका साथीहरू हुन्।
तर जो सिमानामा बस्दाखेरि त राम्रो त राम्रै हुन्छ होला
त्यसो भए अब हुम्लाले तस्कर गर्यो भने बाजुराले देखाएर छ, बाजुराले त त्योभन्दा बढी तस्कर गरेको देखिन्छ त तपाईँको। अहिले
भन्ने दुवै जिल्लाबाट तस्कर भइरहेका भन्ने तपाईँहरूको दाबी विचार।
अब यो तस्कर भन्ने चिज चाहिँ यो शब्द चाहिँ असाध्यै नमिठो हो होइन।
काम त्यस्ता गरेपछि शब्द त प्रयोग भइहाल्छ नि भन्ने
होइन, कुरो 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 के हो भने हजुरको त्यहाँको वन पैदावार जस्तो अब काठ काट्ने काठ काट्ने कुरो
चोरी निकासी भनौँ न त एकछिनको लागि, तस्कर नभन्ने हो भने चोरी निकासी चाहिँ भन्न मिल्छ कि?
त्यो चाहिँ अब त्यो राज्यको पहुँच नपुगेको हुनाले अब पुग्छ।
अब पुग्यो नि त, अब पुलिस त त्यहाँ बस्यो, फाइदा के के हुन्छ हुम्ला र बाजुराका मान्छेहरूलाई?
अब त्यहाँको सबैभन्दा पहिला त त्यहाँको सबैले सुरक्षा पाउँछन्। सरकारको त्यहाँ उपस्थिति भयो भने सबैले सरकार भएको महसुस गर्छन् र त्यहाँको वन पैदावार रोकिन्छ। त्यसले गर्दाखेरि हाम्रो दुइटै जिल्लालाई मात्र होइन राष्ट्रलाई फाइदा हुन्छ।
अब तपाईँको संसदमा तपाईँको प्रवेश र चुनावको बेलामा गरेको तपाईँको बाचाको कुरा गरौँ, कस्तो लागिरहेछ? तपाईँ त पहिलोपटक सांसद भएर आउनुभयो, समानुपातिक सूचीमा दुईपटक पर्नुभयो, तर तपाईँले अवसर पाउनु भएन होइन? झन्डै झन्डै 2040 सालदेखि तपाईँ राजनीतिमा सक्रिय हुनुहुन्छ, नेपाली काङ्ग्रेसमा पुरै वफादार कार्यकर्ताको रूपमा लाग्नु भएको छ। अनुभव कस्तो छ सुनाउनु? खुसी त अवश्य पनि हुनुहुन्छ होला, त्यो बाहेक कस्तो लागिरहेछ संसदमा अहिले पछिल्लो पटक आउँछौ?
सर्वप्रथम त म अब यो पहिला नेवी सङ्घ तरुण पार्टीको दुई कार्यकाल सभापति हुँदै म अहिले कर्णाली प्रदेशको जिल्ला कार्य समितिको सदस्य पनि हो। र यो जुन हजुरले अहिले यो जनप्रतिनिधिको यो मेरो पहिलो अनुभव हो। मैले पहिला पार्टी नेवी सङ्घको अध्यक्ष, तरुणको अध्यक्ष जिल्लाको, त्यसपछि मैले पार्टीको सभापतिको समय मैले व्यतीत गर्दै गर्दा मेरो केही अनुभव त मलाई त्यतिखेर नै मैले अँगालिसकेको थिएँ। र अहिले हजुर
47 वर्षको हुनुभयो तपाईँ, ढिलो भयो कि चाँडो भयो संसदको प्रवेश अथवा यात्रा?
मैले पार्टीलाई मूल्याङ्कन गरेँ, मलाई अब ठिकै छ, पार्टीले अहिले
होइन, ठिक त ठिक छ, ढिलो भयो कि चाँडो भयो?
मेरो उमेर अनुसार मेरो ठिकै हो,
ठिकै हो, त्योभन्दा अगाडि नै आउनु पर्थ्यो अथवा आउन चाहन्थे भन्ने खालको त्यस्तो।
त्यस्तो हुटुटी थिएन मलाई।
अब चाहिँ तपाईँले चुनावको बेलामा गरेको बाचाहरू याद छ कि बिर्सिसक्नुभयो? हुन त अस्ति भर्खरै हो।
मैले अब चुनावमा गरेका बाचा बिर्सिने त कुरै भएन। हामी हिजो नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसको भातृ सङ्गठनदेखि त्यो जिल्लाको केही परिवर्तन गर्नका लागि त्यो जिल्लामा हाम्रो जिल्लामा कुरीति र कुसंस्कार हटाउनका लागि म नेवी सङ्घबाट लागेको मान्छे हो र हामीले
चुनावमा चाहिँ विकास निर्माण बाटोघाटोको विषय चाहिँ अलिक बढी उठाउनुभयो तपाईँले,
हो।
अरू त्यो बाहेक अरू जो हामीले नसुनेको अथवा तपाईँले भन्नु मन लागेको?
अब यो यस्तो छ कुरो के हो भने हामीले
हुन त फेरि नेताहरूले नजित्दासम्म चाहिँ यो ल्याउँछु त्यो ल्याउँछु यो दिन्छु त्यो दिन्छु, जितिसकेपछि मैले त के भनेको थिएँ भन्ने नै बिर्सन्छन् भन्ने सुनिन्छ।
होइन, यस्तो हो लील प्रसादजी, अब त्यसो भएपछि अब यो मेरो कार्यकाल व्यथित भइसकेपछि पनि इन्टरभ्यू लिन आउनु बोलाउनु होला नि त हजुर।
गर्छौँ, अवश्य पनि हामी हुन्छ।
त्यसैले हामीले पहिलो प्राथमिकता मेरो आफ्नो र हाम्रो पार्टीको, हामीले हिजो तपाईँलाई थाहा नहुन सक्छ, हामी नेपाली कङ्ग्रेसको नेतृत्व र नेपाली कङ्ग्रेसले हिजो 55 सालमा त्यो जिल्लाको नेतृत्व गर्दै गर्दा हाम्रो नेता जीवनबहादुर शाहीले जिल्ला विकास समितिको सभापतिको शपथ ग्रहणमा हाम्रो पहिलो एजेन्डा हो हिल्चा सिमीकोट मोटर बाटो, कवाडी सरिसल्ला कोरेटो बाटो भन्ने, खचरेबल बाटो भन्ने हामीले पहिलो घोषणा गरेको।
सडक तपाईँको अहिले पनि त्यो त्यही तपाईँहरूले पटक पटक उठाउनु परिरहेको छ कि बनिसक्यो, भइसक्यो,
अहिले त्यो उठाउनु, अहिले तपाईँ समय परिवर्तन भयो। अहिले अब पुरै अब मोटरेबल बाटो भनेर अब त्यो बाटोले कसरी पिच गर्ने, अहिले हाम्रो ट्र्याक ओपन चाहिँ भएको छ।
हुम्लामा पुग्यो।
हुम्ला सदरमुकामसम्म तपाईँको हाम्रो चाइनाको सिमाना हिल्चासम्म हाम्रो मोटर बाटो पुगेको छ, तर त्यो बाटो स्तर उन्नति भएको छैन। र स्तर उन्नति गर्ने कुरोमा र कालो पत्र गर्ने कुरोमा अस्ति भर्खर म शपथ ग्रहण गर्न आइसकेपछि हामीले हाम्रा आदरणीय पूर्व कर्मचारी साथीहरू र सबैसँग परामर्श गरेर अहिले फेरि हाम्रो कवाडीदेखि खारपुनाथसम्म हाम्रो लगभग लगभग पिच स्तर वृद्धि सँगसँगै पिचको पनि टेन्डर अब 1-2 दिनभित्र टेन्डर हुन्छ। त्यो चाहिँ हाम्रो कवाडीदेखि सरिसल्ला अरे बालुकुनासम्मको टेन्डर गत साल भइसकेको छ र बालुकुनादेखि माथि सरिसल्ला र सरिसल्लादेखि माथि तपाईँको खडीखेत, खडीखेतदेखि खारपुनाथसम्मको अहिले टेन्डर हुँदैछ। हाम्रो त्यहाँ कर्णाली कोरिडोर विशेष गरी यो हुम्लाको मात्र होइन, यो देशको आर्थिक समुन्नतिका लागि र आर्थिक समुन्नति गर्नका लागि नेपाल राज्य मात्र हाम्रो प्रदेश कर्णाली प्रदेश र फेरि त्यहाँ त तपाईँको त्यो कोरिडोरमा हाम्रो तिनवटा प्रदेश, सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र त्यसपछि यो लुम्बिनी प्रदेशसँग जोडिएर हाम्रो त्यो तिनवटा प्रदेशको मार्ग त भयो भयो नै, त्यसपछि त्रिदेशीय मार्ग पनि तपाईँको जमुनाबाट हिल्चासम्म चाइना जोड्ने बाटो, दुईटा आर्थिक रूपमा ठुलो समुन्नत गरेका देशहरूका बिचमा हाम्रो देश परेको हुनाले र कैलाश मानसरोवर यात्रा गर्ने अत्यन्तै छोटो मार्ग भएको नाताले त्यो कर्णाली कोरिडोरलाई राज्यले पहिलो प्राथमिकता दिनुपर्छ भन्ने नेपाली कङ्ग्रेस र मेरो दावा पनि हो।
त्यसो भए त्यसको पुरा हुनको लागि 5 वर्ष लाग्छ कि त्योभन्दा अगाडि सकिन्छ?
त्योभन्दा अगाडि सक्ने हामी प्रयत्न गर्छौँ।
तपाईँले कसरी प्रयत्न गर्नुहुन्छ?
हामी अब
किनभने डाडु पन्ने त तपाईँको हातमा छैन। तपाईँले सरकारलाई भन्ने हो कि अथवा समन्वय गर्ने हो कि?
त्यो यस्तो त्यो सरकारलाई भन्ने, जस्तो हामीले अर्थमन्त्रीज्यूलाई, अहिलेको अर्थमन्त्रीज्यूलाई हामीले यो बजेट भाषण अगाडि पनि कुरा गऱ्यौँ।
अहिले बजेटले कतिको न्याय गर्यो तपाईँले अहिले जुन सडकको कुरा गर्नुभयो
त्यो हाम्रो जुन पहिलाको योभन्दा यो सरकारभन्दा अगाडिको अघिल्लो सरकारले चुनावी सरकार जुन सुशीला कार्कीको नेतृत्वको पालामा जुन यो के भन्छ यो बालुकुनादेखि सरिसल्लासम्म, सरिसल्लादेखि माथि खारपुनाथसम्मको जुन बजेट सुनिश्चितता गर्ने काम उहाँहरूको पाला भयो र अहिलेको सरकारले त्यसलाई समर्थन गर्नुभयो।
कार्की नेतृत्वमा?
यसको लागि उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले हाम्रो कुरो के छ भने यो कर्णाली कोरिडोर दुईटा खण्ड हेर्ने गरिरहेको छ।
तपाईँले अनि
सरिसल्लादेखि माथि उत्तरी खण्ड, तपाईँको सरिसल्लाबाट हाम्रो यो कालीकोट खण्ड, यो बाजुरा कालीकोट खण्डलाई दक्षिणी खण्ड भन्छ। दुई खण्डमा विभाजित छ र दुईटा अफिस, एउटा अफिस चाहिँ हाम्रो कोल्टीमा छ दक्षिणी खण्ड हेर्ने, र उत्तरी खण्ड हेर्ने अफिस चाहिँ हाम्रो सिमीकोटमा छ। त्यसैले अहिले यो अब सिमीकोटभन्दा माथिको बाटो चाहिँ तपाईँको स्तर उन्नति भइसकेको छ हिल्चासम्मकै।
एउटा बिचको अहिले एउटा काम भइरहेछ तपाईँको इलिङ साइडमा, अनि त्यसपछि तल्लो चाहिँ सबै टेन्डर भइरहेछ, बाटो चाहिँ धमाधम काम चाहिँ भइरहेछ।
तपाईँ आफै पनि निर्माण व्यवसायमा आबद्ध हुनुहुन्छ,
म पहिला गर्थेँ, अहिले मेरो भाइहरूले हेरिरहनु भएको छ।
अहिले चाहिँ कसले गरिरहेछ त्यहाँ? यो तपाईँले अहिले जुन सडकको कुरा गर्नुभयो त्यहाँ उहाँहरूले लागिराख्नु भएको छ, गरिराख्नु भएको छ,
होइन, त्यहाँ चाहिँ हाम्रो काम छैन, हाम्रो त्यही साना साना कामहरू भइरहेछ हुम्ला जिल्ला।
तपाईँहरूको कहाँ भइरहेछ? हुम्ला जिल्लामै। यो सांसद आफैमा निर्माण व्यवसायमा कहीँ न कहीँ जोडिनु, यसको सकारात्मक र नकारात्मक पाटोहरू के हुन्?
यो तपाईँहरूको हेर्ने दृष्टिकोण फरक गर्नु भएन। काम गरेर त खानु पऱ्यो नि त, कि भरसार गर्नु पऱ्यो कि मागेर हिँड्नु पऱ्यो, होइन भने क्वालिटी चेक गर्ने काम चाहिँ राज्यले गर्नु पऱ्यो। अनि त्यसपछि काम गरेर नखाने। अहिले यो विकृति आएको, जेनजी आन्दोलन भएको त तपाईँहरूले देख्नुभएको छ नि त।
अनि सांसद पनि हुने, अनि त्यसो हुँदाखेरि मान्छेले शङ्का गर्ने ठाउँ चाहिँ अलि बढी हुने हो कि अथवा दोष लगाउने ठाउँ बढी हुने हो कि?
होइन, मैले सांसद भइसकेपछि त मैले त त्यो काम छोडेँ नि त अहिले।
तपाईँको नाम पो देखिने त, अनि सहभागिता संलग्नता फेरि अनौपचारिक त्यस्तो भयो,
त्यो त यस्तो हजुर, यहाँ पनि त तपाईँको यो रेडियोमा पनि त कसैको सेयर होला नि त, त्यस्तो हुन्छ नि त। काम गर्न त होइन, मैले खालि उदाहरण मात्र दिनु खोजेको, यहाँ पनि त कसै कसैको लगानी त हुन्छ नि त।
तर फेरि यो सेयरवाला चाहिँ होइन।
कामै गर्न नपाउने, माननीय भएपछि केही कामै गर्न नपाउने, केही गर्दै नगर्ने भन्ने त छैन नि त।
त्यसो भए अब त्यहाँको जनताहरूले अथवा जसले पनि शङ्का उपशङ्का नगरोस् अथवा अरूले चाहिँ प्रश्न गर्न नपाओस् भनेर तपाईँ आफै सचेत कसरी भइराख्नु भएको छ त?
मैले अघि पनि भनेँ नि त, म आफू इन्भल्भ नभएपछि अब्जर्भ गर्ने त जनता छन् नि त, बुझ्ने त जनता छन् नि। त्यसैले जनताले मेरो हिजोबाटको मूल्याङ्कन र मेरो परिस्थिति के छ, यो जयपति कस्तो हो भन्ने कुरो त हुम्लाका मेरा आदरणीय भगवान रूपी दाजुभाइहरूले मलाई बुझिसक्नु भएको छ र चिनी पनि सक्नुभएको छ। मेरो व्यवहार र मैले गर्नुपर्ने मेरो कर्तव्य के हो त्यो मैले बुझेको छु। यो कुरोमा हुम्लाका दाजुभाइहरूले मलाई शङ्का गर्दैनन्।
यदि केही पर्यो भने, केही तपाईँले गल्ती गर्नुभयो भने त प्रश्न त जतिखेर पनि उठाउन सक्ने भयो,
अब यो गल्ती गर्यो भने तपाईँको अब अहिले अब के अरे यो के भन्छ पुराना पुराना केसहरू उब्जिरहेछन् त।
त्यो पनि तपाईँले गर्नुभयो भने त्यो पनि उब्जेला।
मैले गल्ती गरेँ, मैले त हातकडी लगाएर म जेलमा आउनु पऱ्यो त।
अनि संसदमा संसद सुरु भएको लामो समय त भएको छैन, कतिपटक बोल्नुभयो अहिले प्रतिनिधि सभामा?
मैले अहिले अब 6 पटक मैले बोलेँ, 6 पटक।
जम्माजम्मी 6 पटक। हुम्लाकै विषय उठाउनुभयो कि अरू समस्या?
मैले प्रायः जसो हुम्लाकै विषय उठाउँछु। हुम्लाको पनि पर्यटन प्रवर्धनका लागि, अनि त्यसपछि यो हिल्सा सिमीकोट मोटर बाटोको लागि, अनि त्यसपछि यो जुन केन्द्रीय प्रसारण लाइन यो हाम्रो बत्ती बिजुली नपुगेको हुनाले प्रत्येक बस्तीमा बिजुली पुर्याउनु पर्छ। अनि कहिलेकाहीँ अब यो दैविक पर्वको बारेमा पनि कुरो उठाएको छु।
भनेको 6वटा विषय उठाउँदाखेरि 6वटाकै समाधान भयो कि भएन मानिसौ?
र अनि त्यसपछि विशेष गरेर अहिले हामी हाम्रो योभन्दा अघिल्लो सरकारले सिमीकोटको एयरपोर्टलाई विस्तार गर्नुपर्छ। त्यो एयरपोर्टलाई तपाईँको 3-4 बजेसम्म पनि उडान अवतरण गर्नुपर्छ भनेर मैले जसरी कुरा उठाएको थिएँ, अघिल्लो सरकारले गरेको त्यसलाई यो सरकारले अहिले निरन्तरता दिएन।
उडान अवतरण हुनुपर्छ।
र अहिले पनि तपाईँले बुझ्नुभयो होला, बुझ्न सक्नुहुन्छ, तपाईँको एक महिना भएको छ, एक महिना अलि बढी भयो, तपाईँको 5000 भन्दा बढी धार्मिक तथा सांस्कृतिक पर्यटकहरू
मानसरोवर जाने तीर्थयात्रीको कारण त अहिले पुरै भिडभाडै छ त्यहाँ।
मानसरोवर जाने तीर्थयात्री अत्यन्तै व्यस्त छ। हाम्रो एयरपोर्ट अहिले यति व्यस्त छ र ती धार्मिक तथा सांस्कृतिक पर्यटकलाई सहज र सुलभ तरिकाले सिमीकोट अवतरण गर्ने वातावरण सिर्जना गर्नका लागि हामीले त्यहाँको एयरपोर्ट अलिकता बढाउनुपर्छ भनेर जसरी हामीले अगाडि कुरा उठाएका थियौँ। र त्यतिखेरको सरकार अनि त्यसपछि यो हाम्रो प्राधिकरणले लगभग 20 करोड हाराहारीमा बजेट पनि विनियोजन भइसकेको हो। र त्यहाँको त्यो जग्गा मुआब्जा दिने कुरो अन्तिम अवस्थामा पुगिसकेपछि यो भदौ 23 र 24 को आन्दोलनले त्यो काम चाहिँ रोकियो र अहिलेसम्म त्यो काम हुन सकेको छैन।
जस्तो तपाईँले 6 पटक संसदमा बोल्नुभयो, 6वटै विषयमा त्यो तत्काल समाधान भइसक्ने रहेछ कि कस्तो रहेछ, त्यो अनुभव सुनौँ न।
अब यो त यो यस्तो हजुर
कि बोल्यो फलानाले बोल्यो भन्ने मात्रै भयो, तर त्यसपछि के भयो थाहा छैन।
तत्काल समाधान हुने कुरो होइन। अब जस्तो हिल्चा सिमीकोट मोटर बाटोकै कुरो गरौँ, पिचको कुरो, स्तर उन्नतिको कुरो, त्यो त्यहाँ बोलिसकेपछि हामीले फलो पनि गर्नु पर्यो, विभागीय विभागमा जानु पर्यो, मन्त्रालय जानु पर्यो, के भएको छ, हामीले बोलेका कुराहरू कतिको तपाईँहरूले चासो दिनुभएको छ भन्ने कुरो सम्बन्धित विभागमा पनि म धाइरहेको छु।
तपाईँहरू गइराख्नु भएको छ, धाइराख्नु भएको छ, केही भइरहेछ कि छैन, अथवा त्यो बोल्यो सक्यो यस्तै रहेछ?
होइन, भइरहेछ, त्यसको अब प्रतिक्रिया सकारात्मक छ।
प्रतिक्रिया चाहिँ सकारात्मक। अझै के के भन्न बाँकी छ संसदमा त्यहाँ उठेर हुम्लाको बारेमा अथवा अरू त्यहाँको पर्यटकीय होला, आर्थिक सामाजिक बाटोमा,
अब विशेष गरेर हुम्लाको बारेमा मैले फेरि बोल्नुपर्ने विशेष गरी पर्यटकको बारेमा छ।
पर्यटन,
पर्यटन सम्बन्धमा जस्तो हाम्रो लिमी भ्याली
अब रानी सैन आसपासकै कुरा पनि अब सायद धेरै चर्चा हुने होला।
अत्यन्त अत्यन्तै अत्यन्तै सुन्दर छ। रानीसैनको कुरो हो, तपाईँको चुवाखोला भ्याली छ, त्यसपछि नेक्पा भ्याली छ, त्यसपछि तपाईँको यारी भ्याली छ। हाम्रो जो यो के भन्छ यो तिब्बतको पठारसँग जोडिएका जति सिमानाहरू छन् अत्यन्तै सुन्दर, अत्यन्तै रमणीय र अत्यन्तै हेर्न लायक। फेरि अब लिमी भ्याली त यस्तो पनि छ तपाईँको, जस्तो कोही पासपोर्ट बनाउन नसक्ने, चाइना ताग्लोकोटमा अरे तिब्बतमा जान नसक्ने हाम्रो नेपालका आन्तरिक पर्यटकलाई कैलाश दर्शन मार्ग नेपालबाटै हुन्छ है भन्ने कुरो पनि अहिलेसम्म नेपालका दाजुभाइहरूलाई थाहा छैन।
नेपालबाटै यो जुन त्यहाँको मुख्य पर्यटकीय स्थलमा पुग्न सकिन्छ र त्यो हेर्न सकिन्छ भन्ने अझै प्रचार प्रसार भएन।
भएको छैन, भर्खर सुरुवात भएको छ। नेपालबाट पनि कैलाश दर्शन भनेको
कैलाश मानसरोवर नेपालबाट पनि गएर हेर्न सकिने भयो।
सकिन्छ, दर्शन कैलाश भनेको दर्शन गर्ने हो टाढैबाट। त्यो तिब्बतमा गए पनि तपाईँको दर्शन टाढैबाट हो। मानसरोवर भनेको त्यहाँ गएर नुहाउने हो। त्यसैले हिमालका नदीहरू त सबै पवित्रै हुन्। त्यो कुरो कैलाश दर्शन मानसरोवर दृश्य अवलोकन गर्ने मुख्य नाका चाहिँ अहिले हाम्रो लाप्चा भन्ने ठाउँबाट अत्यन्तै निकट देखिन्छ। त्यसलाई प्रवर्धन
अब त्यो पर्यटकीय सम्भावना जति छ त्यसको विकास र प्रवर्धनको लागि सङ्घीय सरकारले मात्रै गर्नुपर्ने हो कि प्रदेश र स्थानीय सरकारले पनि केही गर्नुपर्छ? त्यसको लागि तपाईँहरूले समन्वय गर्नुपर्छ
प्रदेश सरकार र स्थानीय सरकारले पनि आफ्नो तौरबाट गरिरहनु भएको छ र हाम्रो समन्वय पनि भइरहेको छ। त्यसैले यो खालि सङ्घलाई मात्र हेरेर
अथवा सङ्घीय सांसदलाई मात्रै भनेर गुनासो गरेर मात्रै पनि नहोला फेरि हुम्लाका जनताले।
होइन, बस्नुभएको छैन। स्थानीय सरकारका साथीहरू पनि हामी पनि गर्छौँ, तपाईँहरू पनि गर्नुहोस्। प्रदेश कर्णाली प्रदेश सरकारले पनि ल हामी पनि तयार छौँ, हामी केही गरिरहनु भएको छ र केही गर्ने प्रतिबद्धता उहाँहरूले जाहेर पनि गर्नुभएको।
जडीबुटीको विषय चाहिँ कतिको पर्याप्त मात्रामा सङ्ख्यामा हुन सक्यो?
अत्यन्तै सम्भावना भएको जडीबुटी हाम्रो आय स्रोतको मुख्य उनै जडीबुटी र तपाईँको यो पशुवस्तु पालन अहिले अब कम भयो, सबैका बालबच्चाहरू पढ्न लाए, त्यसैले पहिला त हाम्रो पशुवस्तु नै हो। पशु
अनि त्यो जडीबुटीको विषयमा अहिलेको सङ्घीय सरकार अथवा स्थानीय प्रदेश सरकारहरूको बजेटको बारेमा तपाईँको बुझाइ अथवा यो अझ बढाउनुपर्छ भन्नेमा तपाईँले केही मेहनत गरिराख्नु भएको छ भने त्यो पनि सुनौँ।
छ हामीले हाम्रो जिल्लालाई अब यो जडीबुटीको हब बनाउनका लागि केही पहिला त अध्ययन चाहिँ गर्नुपर्छ, त्यसलाई संरक्षण पनि गर्नुपर्छ। संरक्षणको सँगसँगै त्यसलाई उत्पादनमुखी पनि बनाउनु पर्ने हुन्छ।
त्यसो हुँदाखेरि अब त्यो जडीबुटीको विषयमा चाहिँ तपाईँले संसदमा कुरा राख्न बाँकी हो कि?
बाँकी छ, यसका बारेमा बोल्न बाँकी छ।
अघि तपाईँले हुम्ला जिल्लाको समृद्धिको लागि त्यहाँको स्थानीय उत्पादन, पर्यटन, जडीबुटी लगायतको विकास पूर्वाधारको कुरा गर्नुभयो नि, अनि त्यसको लागि राजनीतिक दल आफ्नो सबै डाडुपन्यु भएको पुगेको चलाउने मान्छे त्यहाँ नेतृत्वमा भयो भने सजिलो हुँदो रहेछ कि, अथवा जो भए पनि राम्रो विकासको यो काममा चाहिँ सबैले साथ दिँदा रहेछन् तपाईँको अनुभव?
अब यस्तो, अब यो थोरै हाम्रो यो के भन्छ यो हजुरको संस्कार नबसिरहेको, यो चेतना थोरै कमी भएको हुनाले राजनीतिक पहुँच चाहिँ पुग्नै पर्दो रहेछ। राजनीतिक पहुँच नपुगिकन हुँदैन, ब्युरोक्रासमा पनि पहुँच पुग्नु पर्दो रहेछ। ब्युरोक्रासले जे जति अहिले तपाईँको नेतृत्वले, राजनीति नेतृत्वले जति जे गरे पनि आखिरी काम गर्ने त तपाईँको कर्मचारी तन्त्र नै हो नि त। थायी सरकार त कर्मचारी तन्त्र हो नि त। कर्मचारी तन्त्रमा पहुँच नपुगेको हुनाले हुम्लाले कता कता घाटा बेहोर्नु पर्यो जस्तो मलाई महसुस भइरहेको।
तर मन्त्री त बेला बेलामा पाइराख्यो त हुम्लाले।
हुम्लाले मन्त्री पाएको त मैले एउटै त्यो पर्यटन मन्त्री हुनुभयो, त्यसपछि चाहिँ हुम्लाले प्रदेशमा चाहिँ हाम्रो नेतृत्व भइरहेछ।
प्रदेशमा
अब मुख्यमन्त्रीको नेतृत्व पनि गर्नुभएको छ र अहिले जलस्रोत सिँचाइ तथा जलस्रोत मन्त्रालयको पनि नेतृत्व गर्नुभएको छ।
नेतृत्व भनेको सङ्घीय मात्रै नेतृत्व हो कि प्रदेश र स्थानीयको पनि नेतृत्व?
प्रदेशको पनि, प्रदेश स्थानीय सबैको नेतृत्वको आवश्यकता पर्छ।
त्यसो भए अहिलेसम्म किन, त्यसो भए अहिलेसम्म कति भयो त, के के भएन, के भयो नेतृत्व हुँदाखेरि?
सबैको आफ्नो आफ्नो ठाउँमा नेतृत्व हुँदाखेरि अब त्यो भयो कि भएन भन्ने कुरो जनताले महसुस गर्छन्।
तपाईँहरू नेताको रूपमा त तपाईँहरू लाग्छ होला नि।
अब तपाईँ हामीले त अब जो हुनुपर्ने हो, जसरी हुनुपर्ने हो त्यो चाहिँ हुन सकेन। अब धेरै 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 कारणहरू छन्।
कमजोरी चाहिँ के भयो भन्ने लाग्छ तपाईँलाई मान्यज्यू? कमजोरी चाहिँ के भयो भन्ने लाग्छ
पहिलो त हाम्रो प्रकृतिले नै हामीलाई सौन्दर्य चाहिँ दिएको छ। अब यो भौतिक पूर्वाधार गर्नका लागि त अत्यन्तै कठिन छ नि त। अहिले पो तपाईँको बाटो पुगेर पो सहज भयो त, नत्र तपाईँको 50 केजीको सिमेन्टको तपाईँको 12-13 हजारसम्म पनि हालेको मूल्य परेको ठाउँ ढुवानीको कारणले गर्दाखेरि।
ढुवानीको कारणले?
अब प्लेनबाट लानुपर्ने, अब केजीको 250 जति तिर्नुपर्ने, त्यसले गर्दाखेरि थोरै विकास निर्माण। अब पैसा जति सबै त नेपालमा रह्यो, अझ छड लानु पर्यो, सिमेन्ट लानु पर्यो, अरू भौतिक संरचना निर्माण गर्नका लागि तलैबाट लानु पर्यो नि त। त्यसै त्यो चाहिँ महँगो। अहिले चाहिँ अब बाटो पुगिसकेपछि अत्यन्तै सहज भएको छ र अब अहिले चाहिँ विकासको फड्को चाहिँ अत्यन्तै मारेको छ।
अनि संसदमा अब नियमित संसदको बैठकमा जाने कुरा त भइहाल्यो, संसदीय समितिमा कतिको तपाईँको सक्रियता सहभागिता कस्तो भइरहेछ?
संसदीय समितिमा म पूर्वाधार समितिमा छु।
त्यो विकास निर्माण बाटोघाटो बनाउने समितिमै पर्नु रहेछ।
पूर्वाधारमा बाटोघाटो बनाऊ। हजुर,
के छ तपाईँले आफ्नो जिल्लाको विकास निर्माणमा योगदान पुर्याउनको लागि संसदीय समिति मार्फत के भूमिका निर्वाह गर्नुभयो?
मैले पनि संसदीय समितिमा मैले पहिलो प्राथमिकता चाहिँ त्यहाँको समितिका हाम्रो सभापतिज्यूलाई पहिलो प्राथमिकता कर्णाली कोरिडोरलाई, हिल्चासम्मको मोटर बाटोलाई तपाईँहरूले कुनै पनि हालतमा यसलाई पिच नगरिकन हाम्रो हुम्ला जिल्ला मात्र होइन, यो देशको मेरुदण्ड नै तपाईँको वास्तवमा साँच्चै त्यो बाटो सहज र सरल ढङ्गले हामी हिल्चासम्म पुग्न पायौँ भने हामीले इन्डियन धार्मिक पर्यटकहरू धान्न सक्दैनौँ होला।
अनि पूर्वाधार समितिको सभापतिसँग तपाईँले यो बारेमा छलफल गर्नुभयो, के भन्नुभएको छ त हाम्रो माननीय आशिष गजुरेल?
उहाँले हुन्छ हामीले उहाँले चाहिँ हामी कर्णालीलाई र यो कोरिडोरलाई, कर्णाली कोरिडोरलाई हामी विशेष रूपमा हेर्छौँ र तपाईँले बारम्बार भनिरहनु भएको छ, बारम्बार घचघचाइरहनु भएको छ विभागीय मन्त्रीलाई, अर्थमन्त्रीलाई र प्रधानमन्त्रीले पनि हामीलाई जो कर्णाली प्रदेशका सबै सांसदहरूलाई उहाँहरूले बोलाउनु भएको थियो, त्यसमा पनि मेरो आफ्नो हुम्ला जिल्लाको प्रतिनिधित्वको हिसाबले मैले प्रधानमन्त्रीज्यूको कार्यालयमा, सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयमा पनि मैले बुझाएको छु।
अहिले अर्थमन्त्रीले त संसदमै भन्नुभयो क्या अरे कर्णाली लगायतका केही प्रदेशलाई हामीले विशेष अलि केन्द्रित गरेका छौँ भनेर बजेटमा।
त्यो त अब भन्ने र देख्ने कुरोमा अलि फरक पर्दो रहेछ। त्यसैले अब यो कुरो अहिले अब जाउँ, धेरै नगरौँ, अब जाउँ, हिँड्दै जाउँ।
धेरै नगरौँ।
अब 5 वर्षको
अनि त्यहाँको चुनावमा जितिसकेपछि अहिले हुम्लाका जनताहरूसँगको तपाईँको सम्पर्क नियमित राम्रै हो कि अब छोडेर आइसकेपछि खासै छैन अथवा हुन सकिरहेको छ?
मेरो हिजोको, मैले हिजो जसरी विद्यार्थी कालदेखिको मैले हुम्लाका दाजुभाइहरूसँगको सम्पर्क मैले पार्टी सभापति हुँदा पनि त्यही र अहिले माननीय हुँदा पनि मैले टुटाएको छैन। र मेरो
दिनदिनै कुरा हुन्छ त्यहाँको जनताहरूसँग?
सबै गाउँपालिकाका सबै दाजुभाइहरूसँग मेरो दिन प्रत्येक दिन एक न एकजनासँग मेरो सम्पर्क हुन्छ।
फोन गरेर चाहिँ कस्ता कस्ता कुराहरू आउँछन् अलि बढी?
विशेष गरेर त्यही अब जिल्ला राम्रो बनाउनु पर्यो, बाटो राम्रो बनाउनु पर्यो, एयरपोर्टलाई अलि विस्तार गर्नु पर्यो, खानेपानी बनाउनु पर्यो, बत्ती छिटो ल्याइदिनु पर्यो भन्ने यस्तै विकास निर्माणका कुराहरूसँगै बढी आउँछ।
बढी आउँछन्। अनि त्यहाँ जनताहरूको सम्पर्क नटुटोस् भन्नको लागि तपाईँले गरेको व्यवस्था के हो? हातमा मोबाइल छ, जतिखेर पनि उठाइहाल्छु, हलो भनिहाल्छु भन्ने हो कि जस्तो अहिले त इमेल इन्टरनेटको समय पनि आयो, प्रविधिको पनि बढ्दो भयो होइन, त्यसमा पनि केही तपाईँले व्यवस्था गर्नुभएको छ?
मैले प्रविधिको भरपुर प्रयोग गरेको छु।
जस्तै
जस्तो अब यो सामाजिक सञ्जालमा
भने तपाईँलाई लेख्न पाइयो, भन्न पाइयो, त्यहाँ आउँछन् गुनासाहरू, के कति गरेको होला, कति मागेको होला, कति भनेको होला भन्ने लाग्छ?
भन्न पाइयो, आउँछन्, लाग्दैन हजुर, त्यो स्वाभाविक हो। उहाँहरूको हामीप्रति आशा गर्नु भनेको हो, स्वाभाविक हो। त्यसलाई मैले ठुलो त्यो झन्झटको रूपमा लिन्न।
अनि अब भौगोलिक रूपमा पनि अघि तपाईँले भन्नुभयो हुम्ला धेरै टाढा भयो र अप्ठ्यारो भूगोलको कारणले, अनि आउने जाने चाहिँ कतिको गर्न आवश्यक छ कि छैन, तपाईँले कतिको गरिराख्नु भएको छ?
यस्तो छ, आउन जानका लागि अलिक समस्या छ, त्यसको बारेमा अब तपाईँहरूले आफैले देखि पनि सक्नु भएको छ, भोगी पनि सक्नु भएको छ।
हुम्ला जानको लागि अथवा नेपालगञ्ज झर्नको लागि त त्यहाँ त कोटा सिस्टम, कोटा प्रणाली लागू गर्यो भनेर पनि कहिले कहिले हामीले समाचार पढ्नु पर्यो। स्थानीय सरकार जनप्रतिनिधिको लागि यतिवटा कोटा तल झर्नको लागि अथवा माथि जानको लागि, अनि त्यसपछि सिडिओ अथवा त्यहाँको प्रहरी प्रशासनको यति, त्यस्तो खालको छ क्यारे
त्यस्तो छैन, त्यस्तो छैन। अब जस्तो यो नेपाल यो के भन्छ यो यानेमा चाहिँ तपाईँको सरकारी सिट हुन्छ, दुईवटा सिट, त्यसरीको नेता को अब त्यहाँभित्र अधिक लेभल माथि अब मानिलियो मान्य गाउँपालिका अध्यक्ष, उपाध्यक्ष उहाँहरूलाई त्यो चाहिँ सुविधा छ।
नेपाल एयरलाइन्समा?
अरू चाहिँ यसो कोटा छुट्याउने भन्ने त्यो चाहिँ गलत भाष्य चाहिँ बाहिर आएको छ, त्यो चाहिँ गलत हो, त्यो चाहिँ छैन
छैन।
छैन।
त्यसलाई अझ व्यवस्थित गर्ने बारेमा अघि पनि तपाईँले कतिपय त भन्नुभयो कि त्यहाँको विमानस्थल विस्तारको कुरा अब भइराखेको त्यो जुन संरचनामै कहिलेकाहीँ सुत्केरी गर्भवतीले उद्धारै हुन पाएन भन्ने पनि हामी सुन्छौँ। हुन त अब अहिले सरकारले त्यो हेलिकप्टरबाट सिधै उद्धार पनि गरिराखेको हुन्छ कतिपय ठाउँमा। यो खोजेकै जति चाहेकै जति सिट पाओस् भन्नको लागि त्यहाँको विमानस्थल विस्तार नभएर समस्या हो कि त्यहाँको चाहिँ त्यो जुन विमान जति उठ्छन् त्यो समस्या हो कि अथवा के हो
अब यो यस्तो छ, तपाईँको प्राइभेट एयरलाइन्सहरू ती व्यापारी संस्था हुन् हेर्नुहोस्। अब यो तपाईँको यो पर्यटकीय अहिलेको यो जुन सिजन सकिएपछि फेरि उहाँहरू पूर्वतिर जानुहुन्छ, पूर्वतिरको पर्यटन चापाचाप हुन्छ।
सिजन?
त्यसैले नेपाल सरकारको जो एयरलाइन्स छ, नेपाल एयरलाइन्स, त्यसलाई चाहिँ राज्यले नियमित बनाइदियोस् भन्ने हाम्रो हुम्लीको रूपमा आएको।
अनि यो जुन विभिन्न खालका विकृति विसङ्गतिहरू छन् नि, अब हानिकारक प्रथा परम्परा, बालविवाह होला, अब त्यसमा त हुम्लामा त अझ बहुपति प्रथा पनि कता कता छ भनेर विभिन्न सामग्रीहरू बन्ने गर्छन्। त्यो क्षेत्रमा अब महिला दिदीबहिनीहरूको कुरा समग्र देशैभरिका महिलाको अवस्था हामीले सोचे जतिको सब्रिन नसकिराखेको बेलामा हुम्लामा अझ धेरै तपाईँले काम गर्नुपर्ने होला। यस्ता विभिन्न विकृति विसङ्गति अन्त्य गर्नको लागि तपाईँले के प्रतिबद्धता गर्नुभएको छ र 5 वर्षमा त्यो पुरा गर्नुहुन्छ?
अब यो यस्तो छ, अब तपाईँ हजुरले दुईटा हाम्रो धार्मिक सहिष्णुता छ, एउटा बौद्ध एउटा हिन्दू कल्चर, हामी दुइटै हुम्ला जिल्लामा मिलेर बसेका छौँ। र बौद्ध धर्मावलम्बी मान्ने साथीहरूको तपाईँको बहुपति प्रथा यो 5-7 वर्ष अगाडि, 10-15 वर्ष अगाडि व्यापक थियो र अहिले त्यो अब लगभग लगभग 99.1 छ कि 2 छ, त्यति पनि छैन जस्तो लाग्छ मलाई। अब त्यो बिस्तारै बिस्तारै अब यो
भनेको 99% हाराहारीमा अन्त्य भइसक्यो, बाँकी थोरै।
भइसक्यो, थोरै कता कता पुरानो अब त्यो पारिवारिक ऊ भएका एक दुईवटा घरमा मात्रै होला, नत्र भने छैन। अब त्यो अनि
छाउपडी र बालविवाहको बारेमा तपाईँ के गर्नुहुन्छ अब?
छाउपडी र बालविवाहमा अब यो हुम्ला जिल्लामा त्यस्तो त्यसले ठुलो रूप लिएको छैन। बालविवाह चाहिँ अब यो छिटफुट हुने कुरो नै भयो यो। अब
तपाईँको त्यसमा केही हात छ कि छैन नियन्त्रण गर्नको लागि? केही तपाईँको छ कि छैन?
त्यसमा त हात नहुने कुरै भएन त। हामी मुख्य कुरो त पहिला त जनचेतना जागृत गर्नु पर्यो। जनचेतना जागृत गर्नका लागि हामीले सबै गाउँपालिका, सबै वार्डमा त्यहाँका जनप्रतिनिधि साथीहरू सँग हामीले परामर्श गरिरहेका छौँ र हिजो पनि गरेका थियौँ र आज पनि गर्छौँ, भोलि पनि गर्नेछौँ।
समयको लागि, कुराकानीको लागि धेरै धन्यवाद छ मान्यज्यू।
एकदम तपाईँलाई धेरै धेरै धन्यवाद। पुनः म नीलप्रकाशजी मार्फत सम्पूर्ण यो अक्राबको टिमलाई हार्दिक धन्यवाद दिँदै मलाई तपाईँहरूले यो रेडियोमा बोलाएर मेरो लागि काठमाडौँ दुर्गम हो, काठमाडौँको लागि हुम्ला दुर्गम हो। त्यसैले यति दुई काठमाडौँ र हुम्लालाई जोड्ने जुन पुलको काम गरिदिनु हो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट, म मान्यको तर्फबाट, हुम्ला जिल्लाको तर्फबाट यो अक्रबलाई हार्दिक धन्यवाद दिँदै लील प्रकाशजी मार्फत सम्पूर्णलाई हार्दिक धन्यवाद दिन्छु र मेरो आवाज सुनाउने जुन तपाईँले मलाई सहयोग गरिदिनु भयो त्यसको लागि पनि म तपाईँलाई हार्दिक धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै धन्यवाद। यो सँगै आजलाई संवाद श्रृङ्खला हेलो सांसदको समय सकिएको छ। आजको संवाद श्रृङ्खला हेलो सांसदमा हुम्लाबाट निर्वाचित सांसद जयपति रोकायासँग कुराकानी गऱ्यौँ कि निर्वाचनको बेलामा उहाँले गरेको प्रतिबद्धता, पछिल्लो समयमा बाजुरा र हुम्लाको बीचमा देखिएको केही सीमा विवाद र समाधानको लागि सांसदको रूपमा उहाँले कसरी भूमिका निर्वाह गरिराख्नु भएको छ, यो बारेमा पनि उहाँसँग संवाद गऱ्यौँ। र अर्को अङ्कमा हामी हेलो सांसदको संवाद श्रृङ्खलाको अर्को व्यक्ति र विषयबारेको संवाद लिएर फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि प्रविधिमा साथ दिने रवि धिताललाई धेरै धन्यवाद दिँदै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।